नेपालको भूमि भारतीय नागरिकले भोगचलन गरिरहेको सम्बन्धमा सांसदहरूले गृहमन्त्रीलाई प्रश्न गरेका छन्। बाँकेको सिधनिया घाट स्थित राप्ती नदीको सयौं बिघा बगरको क्षेत्रफलमा चाहिँ भारतीय किसानहरूले यहाँ आएर तरबुजा खेती गरिरहेका छन्।
नमस्कार सर, हम इंडिया से तरबूज के लगाने के लिए फिर से आ गए हैं।
हाम्रो आँखाले पनि हेर्न भ्याइँदैन त्यति क्षेत्रफलमा चाहिँ तरबुजा खेतीको लागि भारतीय किसानहरूले तयारी गरिसक्नु भएको छ। नेपालको भूमि भारतीय नागरिकले भोगचलन गरिरहेको सम्बन्धमा सांसदहरूले गृहमन्त्रीलाई प्रश्न गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडु र एमाले सांसद रघुजी पन्तले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा गृहमन्त्री लेखकलाई प्रश्न गरेका हुन्। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्र भारतीय नागरिकले खेतीपाती गरेको विषयमा कान्तिपुर लगायतका सञ्चार माध्यममा आएको भन्दै त्यस विषयमा सरकारले के गरिरहेको छ भनेर पन्तले प्रश्न गरेका छन्। गृहमन्त्री लेखककै निर्वाचन क्षेत्र समेत रहेको क्षेत्रमा भारतीयले नेपालको भूमि भोगचलन गरेको विषयमा त्यहाँ स्थानीय प्रशासनदेखि सरकारले के गरिरहेको छ र त्यसको वास्तविकता के हो भनेर संसद पन्तले प्रश्न गरेका हुन्। संसद पन्तले नेपालको भूमि छिमेकीले उपयोग गर्ने अवस्था अन्त्य गर्नुपर्ने बताएका छन्। हाम्रो भूमि छिमेकीहरूले उपभोग गर्ने नहोस्, हाम्रो जमिन हाम्रो भोगचलनमा आओस्, भूमि नेपालको नक्सामा तर भोगचलन भारतले गर्ने कार्य ठिक नभएको काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले बताए। भूमि हाम्रो नक्सामा तर भोगचलनमा भारतले गरेको छ, यसलाई गम्भीरताका साथ हेर्नुपर्छ बडुले भनेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्रमा भारतीय नागरिकले खेतीपाती गरिरहेको थियो। भारत उत्तर प्रदेशको पिलिभित जिल्लामा पर्ने गोरख डिबीसँगै जोडिएको निकुञ्जको दक्षिणी क्षेत्रमा भारतीय नागरिकले लामो समयदेखि खेतीपाती गरिरहेको सार्वजनिक भएको थियो। यस्तै एउटा घटनाको रिपोर्टिङ हामी स्वयंले पनि गरेका थियौँ, तर यो भूमि र विषय भने फरक रहेको छ, तर घटना भने उस्तै रहेको छ। बाँकेको सिधनिया घाट स्थित राप्ती नदीको सयौं बिघा बगरको क्षेत्रफलमा चाहिँ भारतीय किसानहरूले यहाँ आएर तरबुजा खेती गरिरहेका छन्। हामीले केही दिन अगाडि मात्रै हाम्रै युट्युब च्यानलमा उक्त भिडियो राखेका थियौँ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने राप्तीको उक्त बगरमा भारतीयहरूले यो वर्ष मात्रै तरबुजा खेतीको लागि प्रयास गरेको होइन, योभन्दा अगाडिका वर्षहरूमा पनि त्यसरी नै सयौं बिघाको बगरको क्षेत्रफलमा भारतीय किसानहरूले तरबुजा खेती गर्दै आएका थिए। गत वर्षको भिडियो फुटेज समेत हामीसँग उपलब्ध रहेको छ। गत वर्ष पनि सयौं बिघा क्षेत्रफलमा राप्ती नदीको जति पनि क्षेत्रहरू बगर क्षेत्रहरू छन् ती क्षेत्रहरूमा चाहिँ भारतीय किसानहरूले तरबुजा खेती र विभिन्न सागसब्जी अर्थात् तरकारी खेती गर्दै आएका थिए। केही दिन अगाडि मात्रै हामीले उक्त क्षेत्रमा गएर रिपोर्टिङ गरेका थियौँ। भारत उत्तर प्रदेशका विभिन्न जिल्लाबाट परिवार समेत आएर नेपालको बाँके जिल्लाको राप्ती खोलाको बगरमा चाहिँ उनीहरूले तरकारी खेती गरिरहेका छन्। अझ विशेष गरी तरकारी भन्दा पनि उनीहरू तरबुजा खेतीको लागि यहाँ आएका हुन्। विभिन्न किसिमका मेकानिजम प्रयोग गरेर उनीहरूले राप्ती नदीको उक्त क्षेत्रफलमा चाहिँ ठुलो क्षेत्रफलमा चाहिँ तरबुजा खेतीको लागि हामीले रिपोर्टिङ गर्दा गर्दै गड्डा खनेको अवस्था थियो। गत वर्ष पनि उनीहरूले यसरी नै राप्तीको त्यो क्षेत्रफलमा चाहिँ तरबुजा खेती गरेका थिए। उनीहरूले उत्पादन गरेको तरबुजा भने नेपालको बाँके, बर्दिया, दाङ, सुर्खेत लगायत विभिन्न बजारहरूमा पुगेको थियो। यहाँसम्म कि भाटभटेनीले समेत उक्त स्थानीय तरबुजा खरिद गरेको थियो, तर किसान भने भारतीयहरू। यो वर्ष पनि गत वर्ष जस्तै उनीहरू बाँके जिल्लाको राप्ती खोलाको बगरमा तरबुजा खेती गर्नकै लागि यति बेला जग्गा बनाउने तयारी गरिरहेका छन्। अर्थात् उक्त बगर क्षेत्रलाई चाहिँ मिलाएर खड्डा खनेर मल हाल्ने कार्य र बिर्ना रोप्ने कार्य चाहिँ यति बेला भइरहेको दृश्य तपाईँलाई हामी देखाएका थियौँ र यस भिडियोमा पनि उक्त तस्बिरहरू, उक्त भिडियो फुटेजहरू हामीले तपाईँलाई देखाउनेछौँ।
यो राप्तीको यो बगरमा चाहिँ हाम्रो आँखाले पनि हेर्न भ्याइँदैन
त्यति क्षेत्रफलमा चाहिँ तरबुजा खेतीको लागि भारतीय किसानहरूले तयारी गरिसक्नु भएको छ। यो भेगमा देखाइदिनु होला। यो भेगमा चाहिँ तरबुजा खेतको लागि बेर्ना तयार भइरहेको छ भने यो क्षेत्रमा ल यसरी हेर्नुहोस्, ल यसरी हेर्नुहोस्, यसरी चाहिँ यो गड्ढा चाहिँ यो अथवा ट्र्याक्टरमा त्यो एउटा मेकानिजम यिनीहरूले फिट गरेर यसरी गड्ढा खनिएको छ र त्यो गड्ढामा मल समेत राखिसकेको छ। अब तरबुजाको बेर्ना रोप्नको लागि एकदमै तयार भइसकेको छ यो राप्तीको बगर। तपाईँलाई इन्ट्रेस्टिङ कुरा के छ भनेपछि यो राप्तीको बगरमा भारतीय किसानहरूले गत वर्ष पनि खेती गर्नुभएको थियो भने यो वर्ष पनि राप्तीको जति पनि बगरको क्षेत्रफल छ, किनारा छ, त्यहाँ चाहिँ उहाँहरूले यो तरबुजा खेतीको लागि यति बेला तयारी गरिरहेको देख्न सकिन्छ।
नमस्कार सर, हम इंडिया से तरबूज के लगाने के लिए फिर से आ गए हैं। ठीक है, राप्ती बगर के अंदर फिर तरबूज लगाने के लिए आ गए हैं और आप लोगों का इतना सहयोग रहा है, बहुत ज़्यादा आप लोगों का प्यार मिला, आप लोगों ने खाया बहुत अच्छे से, ताज़ा फल खाया है, बहुत मस्त चीज़ अब के लाए हैं और दूसरी वैरायटी भी लाए हैं और दूसरी वैरायटी फिर चलेगा और खाओगे आप लोग फिर मस्त रहोगे, क्योंकि जो आता है ना पुराना पुराना माल वो नहीं खाओगे, अब के नया माल शुरू रहेगा। अब आ गए आप लोग देख रहे हैं, अब तैयारी हो चुका है 1 जनवरी से और ये फरवरी मार्च तक आपको आप लोगों के अंदर पास में हमारा सब्जी, खीरा, लौकी, तुरई, कुमड़ा, तरबूज सब चालू हो जाएगा। अब के तो जगह ने थोड़ा सा नदी ने इधर को घुसा दिया है पानी, अब के थोड़ा कम में कर रहे हैं, पहले बार ज़्यादा था, आपके ऊपर में ज़्यादा कर रहे हैं। वो खेती सही हुआ लेकिन टाइम थोड़ा सा ओवर हो गया था, हमको पता नहीं था किस टाइम पे पौधा यहाँ लगना चाहिए, कितना ठंड पड़ता है, कितना गर्मी पड़ता है। तो गर्मी का तापमान भी ज़्यादा रहा था पिछली बार, सर्दी भी ज़्यादा रहा था। अब के नॉर्मल मौसम में पौधा अच्छे से चलेगा। बिजनेस के बिना विषय में तो देखो अनुभव तो ठीक है, कुल मिला के ये है कि ठीक है अनुभव, लेकिन उसमें थोड़ा प्रॉफिट नहीं हुआ। प्रॉफिट क्यों नहीं हुआ? क्योंकि माल खाली नहीं हो पाया खेती से। पिछली बार किसी से मेल जोल नहीं था, जानकारी नहीं थी, अब के जानकारी हो गई तो थोड़ा सा उसमें समय मिला, लोगों से बातचीत हुआ, उनको पता था, वो हमको नहीं मालूम था आप लोग आए हैं, तो अब के उन लोगों से थोड़ा सा परिचय हुआ है तो उनको देना है अब के माल। हाँ, पहले बार 2 टाइप के लाए थे, अब के 4 बार का है। पीले रंग का है एक तो, एक रामधारी है, एक काले रंग का है जो ब्लैक एंड वाइट चलता है, और एक है उसमें ऊपर से हरा रहेगा, अंदर से पीला निकलेगा और मीठा होगा।
नवा भी
हाँ, नया ब्रांड लाए हैं जी अब के नया ब्रांड है, आप लोग देखोगे और खाओगे तो पता चलेगा कि वहाँ कोई चीज़ है।
यहाँ आउनु न,